माटो।
यो त हाम्रो कम्पनीमा एउटा खसीको बाजी छ।
ए, दुःख नगर्नु के, दुःख नगर्नुहोस् छोतेजी, दुःख नगर्नुहोस्।
घन्टीले
बालेन र
हेर्नु होला, मनदेखि बोलेको छ, घन्टीले पक्कै जित्छ होला।
मनदेखि बोलेको छ, के गर्नुहुन्छ भन्नु त मन लाग्छ भन्नु, अब बोल्नु मिल्दैन, अब सक्यो ल।
राजा welcome है, welcome. के भन्छ
बरु
बोल्नुहोस् न प्रब्लम।
भन्छ।
केपी बासँग, केपी बा कि हर्क भन्दाखेरि तपाईँले बरु केपी बासँग लगाएको भए बरु फाइदा थियो होला। गेस्ट ट्याप ट्याप गर्नु न।
हेर्छु नि हौ, 2-4 दिन बाँकी नै छ त चाहिँ।
किमजुङ के को 2-4 दिन, भोलिदेखि त भोलि त सक्यो, भोलि मतदान
भोलि भोलि हो।
अब भोलि पो भोट हाल्ने दिन हो त, गर्नलाई त 3-4 दिन बाँकी छ त।
दिने, त्यस पछाडि त काउन्ट, त्यस पछाडि त हा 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 who who, त्यस पछाडि ठिक छ।
त्यसपछि यहाँ सुन्नु, हर्कसम्म के हुन्छ थाहा छ? गिटार बोक्छ, छ्या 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 थु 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 थु, यस्तो पनि जनता छ, छ्या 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 छ्या।
त्यस्तो होइन, त्यस पछाडि ल ल ल मानिलिउँ अरे, ल घन्टीले जित्छ अरे, घन्टीले जितेपछि त त्यही जेल जान्छ, अनि त्यस पछाडि कोर्ट जान्छ, अनि फेरि घरमा आउँछ, अनि यसो 1-2 करोड तिर्नु लाउँछ, अनि फेरि जेल जान्छ, अनि फेरि त्यो केसहरू लड्दा लड्दै देश कसले बनाउँछ त?
के भन्छ यो पाप।
अनि त्यसपछि हर्के नै आउनुपर्छ क्या, ल्याङ नगर न, ल्याङ ल्याङ नुनु नगर, लास्टमा चाहिने भनेको हर्केजी नै हो।
के हो होइन? अहिले हामी झगडा गरेर केही फाइदा छैन। तार्लाङ तुर्लुङ छ्या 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 भक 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 भक।
अनि देख्यौ नि क्वालिटी, ट्यालेन्ट, त्यो भनेको ट्यालेन्ट हो।
अन्तिममा बत्ती बाल्दै आउला है, हो सर, अँधेरोबाट बस्छ।
है ठिक छ, बत्ती पनि हामी ठिक छौँ त, बत्ती ठिक छौँ,
बत्ती बाल्दै आउला फेरि सिर्जना आउन कामै नपर्छ के भयो।
बत्ती पनि ठिक छ, तर माटो हो माटो, जय माटो सिम्बा भनेर चाहिँ माटो लाउने हो कि यहाँनिर टक्क लाएर।
होइन, बत्ती पनि समर्थक मान्छे हो हामी।
भोलि त त्यो मतदान दिने जानेहरूले सबजना माटो यहाँ टक्क लाएर हिँड्ने।
Thank you.
नानी तिमी कहाँ धरानको बजारमा बसेछ होइन?
हजुर
गाउँमा कोदो रोप्नु त्यो बारी खन्न हिँड त छोरी भन्ने बेला आमासँग झगडा गरेर हिँड्ने होइन तिमी?
सरी ल, त्यस्तो चाहिँ हुँदैन नि, फेरि त्यस्तो चाहिँ हुँदैन है, त्यस्तो हुँदैन। राम्रो पैसा पाइन्छ भने विदेश जानु नि पैसा कमाउने नै हो होइन, त्यो त ठुलो कुरा होइन है।
कुरा
फेरि हामी नि अहिले त मान्छेको फेसन हो खेतीबाली गर्नु त फेसन।
श्रमदानमा पैसा आउँछ त्यो आमाले लु
आफ्नो खेतीबारी उब्जाएर बेच्यो भने किन आउँदैन हौ? त्यहाँनिर त्यो परतिर के अरे कोरियामा के गर्छ?
होइन कि किन नबुझी बोलेछ
कोरियामा गएर के तिमीले प्लेनले खनिदिन्छ? त्यहाँनिर गएर यति यति पानीमा, त्यो पानीमा डुबेर त्यहाँनिर सिमे सागहरू निकालेर सागहरू बेच्छ त्यहाँ, देखेन नेपालीहरू गएर काम गर्ने त्यही हो।
नेपाल। ओके, हर्का साम्बाले दिन्छ कोरियाको जस्तो 7-7 लाख रुपियाँ हर्का साम्बाले दिन्छ दिन्न।
हो किन भन्नु त? What okay? कसले 7 लाख रुपियाँ कमाउँछ? कसले 7 लाख? ज्यादामा 3.5 लाख कमाउँछ, कमायो 7 लाख। अमेरिका पनि कमी होला 7 लाख कमाउने मान्छे।
हर्का साम्बाङले श्रमदान भनेको छ।
आमामा के साह्रो हो र 7 लाख?
हर्का साम्बाङको झन् त्यो श्रमदान, सांस्कृतिक श्रमदान भनेपछि त्यो त फ्रीमा गर्ने हो झन्, त्यहाँ त धन्न 3 लाख त कमाउँछ।
हाम्रो नेपालको सामना गरेको
हल्ला नगर्नु न, हल्ला तपाईँले बुझ्नुहुन्न क्या यस्तो कुरा, तपाईँले बुझ्ने भनेको त्यही हो। तपाईँ त्यस्तो त्यो त तपाईँ बुझ्नुहुन्न।
जुन दुनियाँ सुन्नु न, त्यो बाबुआमाले यसरी बारी खम्ने एक मुठा घाँस काटेर ल्याउन नानी भन्ने बेलामा सहर पस्ने नानीहरू हो उफ्रिने भनेको, गाउँमा दुःख गर्नेहरू कोही पनि देख्दैन।
तपाईँ त्यहाँनिर तपाईँ गाडी चलाउनै ठिक हो, तपाईँ गाडी चलाउनु त्यतै ठिक छ। कतिखेर टाउकोमा बम झर्छ थाहा हुँदैन। कुन दिन हाम्रो नेपाल पनि त्यस्तै हुन्छ, धेरै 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 घन्टी घन्टी नभन्दा हुन्छ। त्यो अहिले जहाँ बसिरहेछ नि टाउकोमा पर्ला, होसियार।
हर्का सामानले श्रमदान गरेर त्यो बम रोकिन्छ होला। ओके ओके, ठिक छ, हेरौँला, केही छैन।
छोडिदिउँ यस्तो कुरा, भोलि पर्सि थाहा हुन्छ भगवान होइन।
तिमीलाई कोदालो कतातिर फर्किन्छ तिमीलाई थाहा छ?
यस यस किम लास्टमा लालटिन बाल्दै आउनु अरे सोल्टिनी।
हँस्याको दाँत कस्तो हुन्छ थाहा छ?
हामी पनि गेम जितौँ न, गेम जितौँ।
इन्ट्री चाहिँ बत्ती बाल्दै रे के।
त्यहाँ सहरमा बसेर श्रमदान सामदान भन्छ नि, त्यो एउटा सिम्चा नभाट्नेहरू उफ्रिने हो क्या त्यहाँ।
यिनीहरूले केही नखाँदा हुन्छ क्या, हामी घन्टी बिना पनि हाम्रो जिन्दगी चल्छ क्या, तर यिनीहरू माटो बिना चल्दैन क्या जिन्दगी। हामी यो धरतीमा छौँ क्या, यति कुरा बुझ्नुपर्छ क्या।
दुई चार पैसा कमाएपछि, हेलो सुन्नु न, दुई चार पैसा कमाएपछि सहर छिरेहरूलाई के थाहा
हामीले दुई चार पैसा कमाउनुलाई के अरे, दुई चार पैसा कमाएर सहर छिर्या होइन, दुई चार पैसा कमाइन्छ कि भनेर सहर छिरेको मान्छे हो।
गाउँघरको त्यो।
त्यो दुई चार पैसा कमाएर छिरेको होइन,
अनि त्यो श्रमदानै गर्ने र गाउँकै त्यो माटो साटोमै बनाउने भए त गाउँमा खेती कति छ तपाईँहरूको?
कमाउनुलाई छिरेको हो ब्रो। हामी कमाउनुलाई गाउँमा हामीले कमाएको चिज, अब हामी कोदो फलाइन्थ्यो, हामीले मकै फलाइन्थ्यो, बेच्ने ठाउँ नपाएर हामी सहरमा छिरेको मान्छे हो
त्यो त बाँझो बाँझो बाली त टन्नै छ नि गाउँघरमा, त्यही नसकेर त सहर छिरेको
हामी बुझ्नुभयो नि।
त्यही।
तपाईँले त्यस्तै त्यस्तै तपाईँको त्यो आफ्नो त्यो माथि त्यो नेताहरू त्यस्तै त्यस्तै छान्नुहुन्छ, त्यही भएर त्यस्तै त्यतै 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 विदेशमै त्यतै सल्टिनु तपाईँ त्यतै सल्टिने थाहा भइसक्यो हामीलाई।
ल
नेपाल आउने सुरसार छैन दाजुको,
होइन,
डबल ट्याप डबल ट्याप गर।
उतै सोल्टिने हो।
यहाँ सुन, भएर अलिकति भोट यहाँ सुन्नु न, भोट तपाईँको हातको कुरा हो, जसुकैले हाल्नुहोस्, नो प्रब्लम होइन।
कपालमा कलर पनि खलासीको जस्तो गरिहाल्नु भएको छ, त्यतै खलासी गरेर बस्नु, त्यतै बस्नु।
तपाईँहरू त्यो गाउँमा कुटो कोदालो गर्न नसकेर सहरमा कोठा लिएर बसेको छ,
त्यस्तो होइन, त्यहाँनिर हाम्रो त्यहाँनिर चाहिँ श्रमको भ्यालु नभएर हामी खासमा सहर छिरेको के एक दुई पैसा हुन्छ कि भनेर।
अनि त्यो कुटो कोदालो गर्न नसकेर सहरमा भाडामा तिरेर बसेको छ, फेरि सामादान भन्दै
ठुलो कुरा नगरौँ, नगर्दा हुन्छ।
सामादान गर्दा के को पैसा हुन्छ?
तपाईँ चाहिँ त्यहाँनिर के अरे, तपाईँ कहाँ अरे दुबईमा घन्टी बजाउनु गएको हो त त्यसो भए?
हामीले जसले जिते पनि यहीँ हो।
त्यही हो, तपाईँ जेसुकै भन्नु, तपाईँको नि घन्टीले जित्यो भने नि कसम होला कि त्यो जेलमा कतिचोटि चाहिँ उसलाई कतिचोटि चाहिँ जाँदा जाँदै होइन, जाँदा जाँदै कतिचोटि
मैले त्यो बोलिदिने मात्रै हो होइन।
रोका मगर
चाहिँ त्यहाँनिर त्यहाँ उ गर्ला कोचलाई, सोच्नु न एकचोटि।
16 जना छ साथीहरू, 16 जना, 16 जना।
अनि कहिले विकास हुन्छ देश चाहिँ?
राजा thank you.
देश कहिले विकास हुन्छ
तिनजना तपाईँहरू।
ल ओके, गर्नुहोस् न त, विकास गरौँ, हेरौँ न त, हेरौँ।
होइन? पुरा त्यो होइन
अब एउटा
एउटा
मौकामा सुन्नु न,
घन्टी
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
मौकामा सुन्नु सुन्नु, म एउटा बोल्छु अनि तपाईँ बोल्नु।
ओके,
मौकामा चौका हान्ने पुरा है, त्यो आन्दोलनको बेला जेलबाट निस्केर पुरा हिँडिदिने, घरतिर चलिदिने, अनि तिम्रो
होइन रातभरि ट्याक्क खाने अनि गिटार बोकेर छ्या छ्या छ्या
यो त युरोपको पैसा हान्ने भन्ने।
ओ त्यो त क्वालिटी हो।
गरेर देश कहाँ बन्छ हो?
अब छ्याछ्या थुतु गर्ने खालकै मान्छे छ त छ्याछ्या थुतु नगर्नु त अनि।
अनि भाग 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 मै हो मै हो मै मै।
अनि अब देशमा बस्ने लायकको छ त? बस्ने छ लाइक तिमीहरूकै म तिमीहरूकै राम्रो दिमाग भएर होला हौ होइन, तिमीहरूकै राम्रो दिमाग भएर होला त्यो दिन रात जेल बस्नु परेको होइन।
त्यो लिडर भनेपछि यहाँ सुन, लिडर भएपछि सबैको सुन्न पर्छ क्या।
करोडौँ करोडौँ अहिले माथि माथि पुऱ्याइदिन्छ, एकैचोटि तल भुइँमा खसाइदिने दिमाग भएर होला त्यो।
त्यो जेल यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, ओके ओके ओके, यहाँ सुन्नु, यहाँ सुन्नु न, जेलमा बसेपछि शान्त दिमागले सोचिरहेको हुन्छ कि त्यो यो गर्दा पो यस्तो हुने रहेछ, यो गर्दा अब भिजन यो बनाउनु पर्यो, त्यो एक प्याक खाएर छ्या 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 भाग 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 गरेर चाहिँ के हुन्छ है?
ओहो हो हो, वाह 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 वाह। भिजन नि हाम्रो क्लियर भिजन छ ब्रो, हाम्रो क्लियर भिजन छ।
एउटा कुरा क्लियर भिजन त तपाईँको
तपाईँहरूको कुनै भिजनै छैन, घन्टीको कुनै भिजनै छैन, अहिलेसम्म भिजन छैन घन्टीको।
त्यो भिजन त यहाँ सुन्नु न,
हामी छाछा छुचु गरिदिने, भिजन पनि बनाउने, हामीले देश पनि धेरै अगाडि बढाइसक्यो।
यहाँ सुन्नु, माटोको भिजन छ भने त्यो
धरानमा 3 वर्षमा नि, धरानमा 3 वर्षमा धेरै डेभलप भएको छ।
एटिटेस क्या दिनमा 24 घन्टामा 48वटा लेख्नुपर्छ।
3 वर्षमा, ओन्ली 3 वर्षमा। रवि लामिछाने पहिला पनि त बनेको थियो त, के गर्यो त?
यहाँ सुन,
पात आयो तपाईँको कुराले, सक्यो, छोडिदिउँ।
रवि लामिछानेले छोडिदिनु क्या, बालेन शाह हो यसपालि।
पात आयो मलाई, छोडिदिउँ यस्तो कुरा। पारो तत्तिन्छ, पारो तत्तिन्छ, पागल हो, पागल हो,
रवि लामिछाने दाइले ठिक भनेको छ क्या,
भनेपछि झन्
सक्यो।
बालेन आइसक्यो, बालेनले देश बनाउँछ आमा भनेर।
बत्तीले त एकैचोटि गर्यो, बत्तीले के के गर्छ होला त
यस्तो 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 कुरा गर्नु पाइँदैन, कुरा गर्नु मनाइ छ, मनाइ छ
टिमले?
होइन, त्यो तपाईँहरूको हातमा छ, तपाईँहरू नेपालमा हुनुहुन्छ, यहाँ सुन्नु न, तपाईँहरू जोसुकैलाई भोट हाल्नुहोस्।
भनेको छ, हामी यो कुरा नगरौँ। तपाईँलाई जसको सपोर्ट लिनु मनपर्छ तपाईँ लिनुहोस्, मलाई जसको सपोर्ट लिनुपर्छ म लिन्छु।
त्यो त प्रचार नगर्नु आफ्नो आफ्नो इच्छा हो।
म नेपालमा छु, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ विदेशको घन्टी बजाउनु होला, हामी यहाँ स्वदेशमा बस्ने माटो, हामी माटो बजाइन्छ, तपाईँ घन्टी बजाउनु।
म घन्टीलाई सपोर्ट गर्छु, तपाईँ माटोलाई गर्नु, त्यो हामी झगडा गरेर के फाइदा हुने र? ओके, मैले के भनेको छु, तपाईँ त्यो उहाँले गर्नु, म रवि लामिछाने घन्टीले गर्छु, त्यो आफ्नो आफ्नो इच्छा हो नि। तपाईँहरू म झगडा गरेर के फाइदा छ यहाँ?
यस, केही छैन।
कसैलाई फाइदा छैन।
त्यो तपाईँको के भन्छ सभापतिलाई त स्ट्याटस लेख्नलाई दिनमा भ्याउँदैन, अनि कहाँबाट देश बनाउँछ?
किन नभ्याउने भए त्यो स्ट्याटस आउँछ त, नभ्याउने भए स्ट्याटस लेख्छ त। हामी नसुती पनि रात दिन काम गरिन्छ हो, त्यस्तो हो, बुझ्नुभयो?
ट्याङऱ्याङ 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 ट्याङऱ्याङ
जान्नु भएन म सिकाइदिन्छु। टुङ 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 टुङ, तपाईँले जान्नु भएन म सिकाइदिन्छु।
अब यहाँ सुन्नु न, अब हारेसी के हुन्छ दादा?
के हुन्छ?
हारेसी के भाग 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 भाग, नेपाली जनता सबैजना यस्तो हो, भाग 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 ट्याङ ट्याङ
यो दुइटा
ओ वा, त्यो त अनि देख्नुभयो, भविष्यवाणी देखिसक्नु भयो तपाईँले।
गएपछि झन्। यहाँ सुन्नु, अब 4 दिन मात्रै बाँकी छ, तपाईँको बाघ रेडी गर्नु होला, मेरो बाघ रेडी
अनि बाघ रेडी तपाईँले रेडी गर्नु होला, तपाईँले रेडी गर्नु होला, तपाईँले।
मेरो अब थप्ने भए थपौँ, दुईवटा दुईवटा।
सुन्नु सुन्नु, बालेन शाहले दमकबाट, दमक 5 नम्बरबाट केपी बाले जित्छ, हाम्रो दाजु हार्छ।
हाई प्रितम।
ओके ओके ओके, ठिक छ। त्यो हामी हामी यहाँ खोकेर होइन क्या, भोलि उनीहरूले बोलेर गर्छ नि हौ। हामी खोकेर के हुने हो र? खोकडिया
स्ट्याटस त यस्तो अरे हो। अब ल भिजन के छ अरे, ल हामीलाई भिजन सोध्ने हामीलाई,
हामी सुन्दैन, म्युट हानिदिन्छु म त। प्याट सुत्नु पर्यो।
ललितपुर ललितपुर।
हामी त अन्त
के बोल्दैछ यी नानीले? सक्यो?
ए हुन्छ।
दुनियाँ त भिजन ज्याक देखाउने मात्र हो भिजन भन्नुभयो। अनि जसले जिते पनि आफ्नो आफ्नो भोट हो, आफूले गरौँ न, किन फेरि यसको झोले उसको झोले बन्नु पर्यो यार। आफ्नो आफ्नो समर्थक गरौँ हामी त्यो जनता जनता झगडा गरेर के फाइदा छ र?
सही।
हार्ने भनेको हर्क साम्पाङ उतानो, हर्क साम्पाङ उतानो टाङ।
हुन्छ प्रितमजी, हुन्छ हुन्छ।
ब्रो अझै एउटा बाघ राख न, एउटा बाघ त मैले भनेको है, मान्नु भएन। हेलो थप्ने हो र?
हजुर सरी, गरिब दुखीहरूलाई हामी त गरिब दुखी हो, बुझ्नुभयो?
एउटा बाघ थप्ने
हाम्रो लिडरलाई नै हेर्नुहोस् न, गरिब, हामी झनै गरिब।
होइन? हजुरको लिडर काम गर्नेमा एकदम पक्का छ, सबलाई मनपर्छ, तर उहाँको थुतुनो गतिलो छैन।
अब हजुरको लिडरको थुतुनो गतिलो भएर के गर्नु? जेब्रा बोक्दै हिँड्नु परेको छ त, बुढी भेट्नु पनि पाउँदैन, अनि बुढी भेट्नु गाह्रो छ, अनि त्यो बिहा गरेको
कोदालो बोक्नुभन्दा जेब्रा बोक्नु राम्रो,
ए हुन्छ हुन्छ।
नगरेको एउटै हो। अनि हाम्रो ठिक छ, कोदालो बुढीसँगै बोकिरहेछ, छोरा बुढी बोकिरहेछ त हाम्रो त,
कोदालो बोकेर हिँड्नुभन्दा जेब्रा बोकेर राम्रो।
खोइ थाहा छैन सुशील कता हो।
ठिक छ, एकछिन 4 दिन अब भोलि हो, सबैजना आफ्नो आफ्नो समर्थकलाई गर्नु होला, एक्लै एक्लै भोट भन्दिनँ, आफ्नो गर्नु होला।
बुझ्नुभयो नि? ल जेब्रामा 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 चट्ट दसैँमा पनि टिका हामीले लगाइदिएको, त्यो टिका लगाइदिएको देखिरहेको थियौँ
म त जसले जिते पनि, जसले जिते नि त्यो दिन मासु खाने हो। म त त्यो जसले जिते पनि,
लास्टमा यो नयाँ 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 पार्टीहरू जुधिरहेको छ नि, यो पुरानै पार्टीले जित्छ, एमाले काङ्ग्रेस माओवादीले हो।
हो।
जसले जिते पनि
किनभने कसरी भन्नु न, अब तपाईँ र म जस्तै हो क्या, एउटाले नि घन्टी भन्छ, एउटाले माटो भन्छ, अनि
किनभने यस्ता यस्ता खुरपातीहरू हुन्छ नि, नयाँ नयाँले खुट्टा खुट्टा आफ्नो आफ्नै खुट्टा तानी तान मिलेर जाउँ भन्ने होइन कि आफू आफै ताना तान भनेर लड्छ नि, त्यो लड्दा लड्दै अब उभिएर बस्ने त उभिएकै हुन्छ नि त, जित्ने त्यसै भइहाल्यो।
तिमी कुरा बुझ्छ।
यस्तै हो, मिलेर जाउँ बाँडौँ, मिलेर मिलेर तपाईँको भोट कता यता कति गाडौँ भन्ने त होइन कि त यसको झोले म यसको झोले त यसको यस्तो, अनि गर्दा गर्दा चुपचाप बसेको बुढापाकाले आफ्नो आफ्नो उसको त एक्सपिरियन्स हुन्छ नि, उनीहरूले गरिरहेको, उनीहरूले पैसा खुवाएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूले जित्ने हो क्या। नयाँ नयाँको चाहिँ के छ भने खुट्टा ताना तान भइरहेछ।
अर्को
यस गुड,
सपोर्ट गरेपछि
दुइटा हान न हौ साथीहरू, दुइटा
चेन्ज, मैले चेन्ज गर्ने
अब तपाईँले हर्क साम्पाङलाई गर्नुभएको छ, मैले बालेन शाहलाई, नयाँ नयाँ हो नि त, सबैजना मिलेर जाँदा पनि हुने हो, एउटैले बाँडी बाँडी जाँदा पनि हुने हो।
हो नि।
अनि तपाईँ र मै झगडा गरिरहेछ, तपाईँ नआउनु नि त, नो प्रब्लम, म नजाओस् no problem,
Thank you Sukhman.
त्यो झगडा गरिरहने होइन क्या।
पापाङ्गम न सभा पानिन अर्को घुवा भने झासु बिरु गेम थापु।
माटोले दुईटा सिट पनि ल्याउँदैन, ढुक्का हो।
ठिकै छ, के अरे घन्टीले एक सिट पनि ल्याउँदैन, यो कुरा ढुक्क हो।
कति प्रेमिका हो।
घन्टीले एक सिट पनि ल्याउँदैन, यो कुरा ढुक्क हो। माटोले एटलिस्ट दुई सिट त ल्याउँदो रहेछ, माटोले दुई सिट त ल्याउँदो रहेछ, सकेको नि।
बाँकी त एउटा यहाँ सुन्नु होइन,
घन्टीले एक सिट पनि ल्याउँदैन, सकिएको।
424 जनाले हेरिरहनु भएको छ। अस्ति नै पनि भनेको छु, एउटा प्रुफ राखेको छु, एउटा बाघ राखेको छ। घन्टीले जित्यो भने तपाईँले मलाई बाघ हान्ने हो, माटोले जित्यो भने मैले बाघ हान्ने हो।
यसो गर्नु न, तपाईँ र भर्खरै पनि गर्नु न, यहाँ घन्टी भनेर कतिजनाले लेख्दो रहेछ, कतिजनाले त्यहाँ माटो भनेर लेख्दो रहेछ। गर्नु त सबैको
सबै विदेशमा हुनेले लेख्ने हो के घन्टी?
लेख लेख, कतिको घन्टी कतिको
सबै विदेशमा हुनेले हो कि घन्टीलाई सपोर्ट गर्ने?
विदेशमा हामी पो विदेशमा त हाम्रो घर फ्यामिली त धेरै छ नि हौ।
माटो मेरोमा लेख न।
तपाईँको घर फ्यामिलीले माओवादीलाई दिने हो के काङ्ग्रेसलाई दिने हो?
मिस्टर
भन्ने मात्रै घन्टी हो के, भरे लास्टमा दिने भनेको त त्यही हो, मासु भात हो,
यस्ता यस्ता खुरुपातीहरूले गर्दा बिग्रिने हो। तिमी जाऊ।
दुईटा, तिनटा,
रातारात मासु भात हो। तपाईँको फ्यामिलीले थाहा पाइसक्यो
हेलो,
तिनटा, तिनटा, अनि खै अर्को
मैले।
3-4 दिनपछि एउटा बाघ ठिक पार न नानी।
तिनटा, ए दुईटा भयो, अब अर्को खै तिनटा, अनि अर्को खै
लगायत घन्टी र माटो सर लेखौँ त कसको बढी रहेछ?
हेर है, एउटा माटो है, माटो एउटा, माटो चारवटा, ए के घन्टी चारवटा भयो है, पाँचवटा, छवटा, सातवटा,
हेर्नु, मेरो भ्युवर्समा मलाई माटै आउँछ, तपाईँको घन्टी नै आउँछ। अब त्यही हो, मैले भनिनँ विदेशमा बस्ने जति सबै घन्टी हो, नेपालमा बस्ने
हामी त घन्टी बजिरहेको छ सबै।
सातवटा, सातवटा, आठ, होइन आठवटा, सातवटा,
जति माटो हो।
नेपाल, हामी पनि नेपाली हो नि हौ, नेपाली सबै थाहा छ।
माटो दुईटा,
नेपालीले हेरिरहेको छ मेरो पनि।
होइन, प्राय विदेशमा बस्नेहरूले नै हो माटोलाई के अरे देश के अरे घन्टी भन्ने चाहिँ I think.
पाँचवटा, छवटा, पाँचवटा होइन, छवटा माटो, चारवटा। म यहाँ गन्दाइ क्या अब यहाँ
होइन, जसले जिते पनि राम्रै हो, नयाँ नयाँ साथीहरूले जितोस् भन्न नै चाहन्छु।
आठवटा।
के गरिरहेको छ? 8वटा बोल्दै थिएँ।
माटो पाँचवटा। यो घन्टी र माटो गरिरहने।
माटो रङ हो। ल ल ल, तपाईँ हाम्रो माटो रङ केपी बाटो 100% सही, अरू सब रङ।
यो रुख रे बल्ल रुख रे एका है। माटो छवटा, घन्टी नौवटा, माटो सातवटा।
ल
होइन, जसले जिते पनि हामीलाई केही हुनेवाला होइन, जितोस् त्यही हो।
घन्टी ए
भोलि अब हामी यहाँ झगडा गरेर फाइदा छैन। भोलिको दिनहरूमा आफ्नो आफ्नो घर फ्यामिलीलाई भन्नु होला, परदेशमै हुनुहुन्छ भने जय घन्टी, जय माटो, जय माटो पनि भन्नु, जय घन्टी।
फेरि घन्टीको कुरा केपी बारे। हेर साथीहरू, जसलाई हाले पनि जे भयो नि हाम्रो देश राम्रो हुनु पर्यो।
हाम्रो त कसैको विरोधी होइन।
उज्यालो टिम, उज्यालोले पनि छोड्नु हुँदैन है, उज्यालो हेर के थाहा
हर्का साम्पाङको दाईको अलिकति छुचुक टाढाको मुख मात्रै नमिठो लाग्यो हो, गर्ने राम्रो
म यति कुरा भन्छु होइन, म तपाईँलाई म थोते सरकारलाई म के भन्न चाहन्छु भने यत्रो होइन 25-30 वर्षसम्म मिठो शब्दमै हामी चिप्लिरह हो क्या, यति त तपाईँलाई पनि थाहा छ होला।
नपाइकन त उज्यालो कस्तो ठाउँमा के गरिरहेको थियो।
उहाँहरूको पहिलाको शब्दहरू तपाईँले पनि सुन्नु भएको होला, नसुनेको त पक्कै पनि होइन होला।
हेर्नु
welcome है।
होइन, सुन्नु भएको थियो कि थिएन भन्नु न, पहिलाको कुराहरू तपाईँले सुन्नु भएको थियो कि थिएन? आजभन्दा
कसको कुरा सुनेछौ?
होइन, अबभन्दा 30 वर्ष अगाडिदेखिको कुराहरू तपाईँले सुनेर आउनु भएको छ कि छैन?
यो आजभन्दा 30 वर्ष अगाडि त्यो घन्टी भन्ने आएको थियो,
नो नो नो, घन्टी भन्ने होइन नि, अब बोली मिठोको कुरा गर्दाखेरिको कुरा, बोली
गरेर देखाउने आइसक्यो क्या।
मिठोको कुरा गर्दा पहिलाको टाइममा त झन् क्याप्सन पनि थिएन, ल क्याप्सन पनि लेख्नुहुन्न थियो। बोली त मिठो, ट्रेन तपाईँको घर अगाडि, अहिले ग्यास चुल्हा तपाईँको अगाडि ग्यास सिलिन्डर जोडिदिने कुरा थियो त। हाम्रो इभन अहिले हाम्रो पाँच तरमा नि बाटो जाँदाखेरि बाटो राम्रो पनि छैन क्या, बुझ्नुभयो नि?
ओके, होइन यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हामी फाइदै छैन कि तपाईँहरू म नमिठो बनेर झगडा गरेर के फाइदा हो?
होइन, तपाईँले अब मैले त जस्ट सम्झाएको मात्रै कि, मैले त्यो कुरा होइन, मैले तपाईँलाई सम्झाएको मात्रै हो क्या यो कुरा चाहिँ।
तपाईँहरू म दुश्मनी हुन्छ। भोलि जित्नेले जित्न, नजित्ने नजित्ने, किन तपाईँहरू म झगडा गरेर फकटमा?
झगडा होइन कि तपाईँले भन्नुभयो कि हाम्रो यता हाम्रो लिडरको चाहिँ तपाईँले बोली मिठो भएन भन्नुभयो, क्याप्सन धेरै लेख्यो भन्नुभयो, मैले त्यसको मैले एन्सर मात्रै दिया हो कि यसलाई नराम्रो नलिनु।
जे भने पनि जय घन्टी हो। त्यसलाई कन्चडैमा गोली ताकेछ भने यस्तो माटो कि घन्टी भनेर यहाँ मलाई बन्दुक ताकेछ भने घन्टी नै भन्छु म, अन्तिम सास भन्छु।
थाहा छ भन्नुहोस्, तर नराम्रो पक्ष भन्दाखेरि तपाईँको त त्यो हो नि, तपाईँहरूको नराम्रो पक्ष त हजारवटा निकालिन्छ होला हौ, हाम्रो एउटा निकाल्नुहुन्छ त्यो क्याप्सन ज्यादा।
पक्ष छोड्नु क्या, पक्ष कसैले देखेकै छैन क्या, पक्ष कसैले देखेको छैन। त्यही 15-16 नम्बरमा
कसैले देखाएको छैन, त्यही भएर त्यो टच बाल्दै आउला नि, टिम बाल्दै आउला।
15 कति नम्बरमा रे मेयर भएको हाम्रो हर्क साम्पाङ दाई?
जेसुकै होस् गाइस, जेसुकै होस्, ओछ्यानमा सुतिरहेको बुढाबुढीलाई पनि लगेर त आफ्नो आमा बाउ हुर्कीमा हाल्ने आमा भन्दाखेरि यसमा हाल्छु भन्यो भने ओछ्यानबाट उठाएर लगेर पनि हाल्नु लाउने आफ्नो मन मर्जीले।
15 कि 17 नम्बरमा त्यही आफ्नै गाउँले पनि लखेटेको छ दाइलाई। हामीले हेरिरहेको
तर
लगाइ चाहिँ आफ्नो आफ्नो हो होइन, यहाँ हामी झगडा गरेर केही फाइदा छैन। जय माटो जय घन्टी, म सबैजना समर्थक हो, दुइटाले जितोस्, तर हाम्रोले अलिकति बढी जितोस् घन्टीले, किनभने यहाँ बाघको ऊ राखेको छ क्या।
यो कमेन्टले मेरो हाँस उठायो, हाँस उठायो। ए काइन्डली तपाईँलाई म आज साथी होइन, बाई बाई टाटा।
भोट घन्टीमा हो, सीतापुरा घन्टीमा हो, तर सबै साथीभाइको मन राख्नुपर्छ।
तपाईँ अर्कै म अर्कै, हाम्रो केही नै मिल्दैन। छैन, सक्यो, छोडिदिउँ यस्तो कुरा।
भोट चाहिँ घन्टीमा हो,
बरु गाइस भिसी लेख,
हो,
तर माटोलाई पनि समर्थक, माटोलाई पनि
अरू केही नलेख, जस्ट भिसी मात्रै लेख। भिसीको पावर 24 our त्यही भिसी लेख, अरू केही नलेख है, जस्ट भिसी सक्यो।
यस्ता भिसी लेख्नेहरू त छन् माटोको मान्छे।
भिक्टोरिया सिक्रेट हो त्यो भनेको, भिसी भनेको ब्रान्ड हो, ब्रान्ड।
मेरो भोट जिताइदिएको के रे?
भिक्टोरिया सिक्रेटलाई हान्देऊ भिसी कि भिसी तलदेखि माथिसम्म, अरू केही हान्नु परेन।
त्यही माटोमा धेर दल्यो भने भिक्टोरिया लाग्ने हो, घन्टी हल्लाउने गरेर केही लाग्दैन। माटोमा जति
माथिदेखि तलैसम्म लेख्नुहोस् भिसी।
तिमीहरू माटोमा दल्छ नि भिक्टोरिया लाग्छ, घन्टी हल्लायो भने केही लाग्दैन।
हजुर हस्, बुझ्नु होला, तपाईँ जमिनमा उभ्नु भएको छ, नबिर्सिनु होला है।
बुझ्नु होला, अलिकति लोजिक छ,
जमिनमा तपाईँ जमिनमा उभ्नु भएको छ, नबिर्सिनु होला।
लोजिक थियो, अलिकति मिलाएर बुझ्नु। तपाईँ माटोको, म घन्टीको, मैले हल्लाइरहन्छु, तपाईँले माटोमा
यस, हामी देशप्रेमी हो गाइस, हामी देशप्रेमी।
त्यही लाटा गली गर्ने हो, यसरी बुझ्नु। होइन, गाली कसैले कसैलाई नगरौँ होइन, आफ्नो आफ्नो समर्थक आफ्नो आफ्नो हुन्छ। हामी भोट हाल्ने बेलामा हानौँ न, त्यो अरूलाई झगडा गरेर उयो गर्ने होइन कि हामी लडेर होइन कि हामीले जसले जित्यो भने हामीले देश राम्रो होस्, जितोस्, सबैसम्म मिलेर जाओस् भन्ने हो क्या। यो त उसको झोले मे उसको झोले होइन कि मिलेर म त दुइटैले जितोस् भन्छु। माटोले भन्दा पनि घन्टीले अलिकति जितोस्, किनभने मेरो त बाघ आउनेवाला छ। माटोले भन्दा घन्टीले अलिकति,
माटोको लागि के अरे बाघको लागि घन्टीलाई जिताउने, त्यस्तो हुँदैन, त्यस्तो गर्नुहुन्न, त्यस्तो हुनुहुन्न,
अब उनीहरूले कुर्सीको लागि भोट गर्छ भने हामी पनि त्यही त हो नि, सेमै हो
त्यस्तो गर्नु हुँदैन। ल ल, जे जस्तो भए पनि आफ्नो ठाउँबाट दिने हो।
भोट त।
अब यो टपिक्सहरू चेन्ज गरौँ ल।
Okay, take care. गन्ने बेलामा एकैचोटि गन्ने बेलामा 4 दिनपछि,
मिस्टर, यो कुरा भनेको त्यहाँ पुगेपछि थाहा हुने हो कि अहिले हामीलाई कहाँ थाहा हुन्छ त?
अबको लगभग लगभग 6 घन्टापछि भोट हाल्नु सुरु गर्छ। भोलि डब्बा चोरेर नभएको कसैले
अनि कसको मनमा घन्टी बज्छ त्यसपछि
त्यसपछि कसको मन
यस्तो हो, यस्तो हो है, कुनै पनि प्रतिस्पर्धामा मान्छे छिरिसकेपछि हार जित हुन्छ, त्यो डोको बोकेर हिँड्ने या के बोकेर हिँड्ने भन्ने कुरा हुँदैन क्या।
ढुक्का ढुक त्यो चोरेर त्यो डब्बा नै फ्यालेर त्यो डब्बा नै चोरेर गर्नै नदिएपछि त जितिहाल्छ नि।
त्यस्तो हाम्रो लिडर त्यस्तो त्यो चोरेर हिँड्ने, त्यस्तो भाग्ने, उहाँ हुँदासम्म नि धरानमा एउटा करप्सन पनि हुँदैन थियो क्या। मतलब धरानमा कसैले डराउँथ्यो क्या, त्यस्तो उ गर्नु भ्रष्टाचार गर्नु डराउँथ्यो क्या हाम्रो धरानमा। थाहा छ नि, केही एउटा केसहरू मिलाइदिनु भनेर यसो गर्दाखेरि पनि साइडमा यसो दिँदाखेरि पनि क्यामेराले खिचिरहेछ कि फोन सोनले खिचिरहेको, त्यति डराउँथ्यो क्या, बुझ्नु क्या यति कुरा। हाम्रो त्यस्तो खालको छैन।
हो, क्यामेरा भित्रभित्र त गर्छ त फेरि।
हाम्रो हारे पनि इमान्दार साथले हारिन्छ भन्ने हुन्छ होइन, जिते पनि इमान्दार साथले जितिन्छ भन्ने हुन्छ। त्यस्तो जान्नुहुन्न क्या उहाँ चाहिँ, हाम्रो लिडरले चाहिँ
ओके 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 ओके, थाहा छ क्या त्यो नभएको क्यामेरा गायब सबै डराउँछ।
बुझ्नुभयो नि। त्यही टुङटुङ टुङटुङ ठिक छ बरु।
त्यो बौला आएपछि त्यस्तो हुन्छ। भोलि अस्तिसम्म टुङ्गो टुङ्गो, अब त के आउँछ थाहा छैन।
के के भन्छ भन्छ जे मलाई त्यो।
अब त करेन्ट नआउँदा पनि होस आउँदैन होला बुढालाई।
मिस्टर राई बस्नु न बस्नु।
भोट गर्नु थालेपछि बिहोस हुन्छ, करेन्ट हान्दा पनि
डबल ट्याप चाहिँ हान्नु है साथीहरू, रमाइलो भइरहेको छ है।
उहाँ ज्यादा बोल्नुहुन्छ अरे, उहाँ गिटार थुथु थाता गर्दै बजाउनुहुन्छ अरे, नराम्रो उहाँको पक्ष त्यो अरे, स्ट्याटस धेरै लेख्नुहुन्छ अरे, उहाँको नराम्रो पक्ष त्यो।
मैले देखिनँ नि, झ्याप्पै आयो बालेन दाई
तर
होइन, काम
घन्टी बज्छ।
अरूले हाम्रोमा
त्यो काम गराइ त राम्रो छ।
वाह वाह,
हाम्रो लिडरको नराम्रो पक्ष भनेको त्यो। अब अरू लिडरको कुरा नगरौँ हामी, अब हामीलाई त प्राउड फिल हो, जेसुकै होस् 100% प्योर हुन्छ।
धन्यवाद, thank you. आमा 4 घन्टा 3 घन्टामा एउटा ए दुईवटा आयो नि हामी त।
माटोमा केही पनि मिसकाउट छैन, जस्ट प्योर माटो हो हाम्रो त, सक्यो, अरू कुरा केही छैन।
ल ट्याटा गरौँ एकचोटि, एकचोटि घन्टी पार्टीले माटोले नगरौँ, घन्टी पार्टीले सर ट्याटा गरौँ त मलाई।
नराम्रो पक्ष के हो हर्क साम्पाङको भनेर जसलाई नि सोध्नुहोस् कि ऊ ज्यादा बोल्यो अरे, नराम्रो पक्ष ज्यादा बोल्यो अरे, अनि अर्को के, अर्को ज्यादा बोल्नुहुन्छ अरे, अनि अर्को के हो,
घन्टीले मात्रै स्क्रिनमा छुनु त गाइस, घन्टीले स्क्रिनमा छुनु सर घन्टी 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 घन्टी।
छुने छुने यहाँ छुने।
अर्को स्ट्याटस ज्यादा लेख्नुहुन्छ, त्यो अरे प्रब्लम, सबैलाई प्रब्लम भएको। ल यो कुरालाई गोली मारिदिउँ, ट्याप ट्याप टुकटुक गरौँ।
होइन, उहाँ स्ट्याटस मात्र होइन कि बौला आउँछ क्या बुढा त।
यो पागल के के भन्न पालिसको
यस बरु लाइटलाई हानिदिनुहोस्, बोर्ड चाहिँ लाइटलाई हानिदिनु।
मलाई त्यो मनमा राखेर बोल्न, मनमा राखिरहनु मन लाग्दैन, देखेपछि बोल्न पाइयो।
उसलाई नै भोट हाल।
बौला आउँछ बुढा त, भरिका त बौला आउँछ।
देखेको छिस् फेरि मेरो हो फोनमा
अरूले चोरेको ठगेको नदेख्ने, नदेख्दैन देख्दैन, त्यस्तो त देखिँदैन। त्यो चोरेको ठगेको कहाँ देखिन्छ हौ, देखिँदैन नि।
माथि कसैको
देशै बेचेर खाए पनि देख्दैन देख्दैन।
हर्क साम्पाङ दाइले केही नगरेर आफ्नै स्टाइलले होइन आफ्नै तरिकाले गरेको भए त जित्थ्यो होला।
वान अपडेट रोज हान्नु है साथीहरू, सबैजना मिलेर गेममा नि फोकस गर्दै गरौँ हामी।
अरूको विरोध धेरै गरे क्या बुढा सक्यो।
कापेली म गएछ।
ल ल
ल अब अर्को एउटा रोज दिउँ न साथीहरू, राजा एउटा रोज,
ल ल हेमरानी दिन आउला नि, ठिक छ त।
फेरि झ्याप्पै बालेन दाईको याद आइदिरह यार मलाई त।
ओ आउँछ आउँछ आउँछ। तपाईँ पनि बुढी चोर अनि सबै त्यही त्यस्तै याद आइहाल्छ नि।
एउटा रोज हान्नु साथीहरू।
तिमी चाहिँ त्यो हर्केको बुढी हो र?
ल के
म त बहिनी हो, मैले दाई पहिला हामीहरू पहिला 2073 74मा दाई नमस्ते दाई गर्दै म त जान्थेँ पहिला उहाँको घरमा।
यो भोटमा बुढाबुढीको के फेरि कहाँबाट आयो?
दाई हो, दाई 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 दाई
ओके, डजन्ट म्याटर.
दाई हो नि। अहिलेको अवस्थामा yes you're right, you're right, big respect. यो अवस्थामा को राइट छ भन्ने कुरा रातारात थाहा हुन्छ अब।
For waiting you 4 day.
Oh ल ल, हस् हजुर, हस् हजुर, हुन्छ हजुर, हस्।
Okay, counting vote, then Harka Sampang mentality and then छ्याङ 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 गिटार भाग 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 थु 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 छ्या छ्या छ्या।
म त जसले जिते पनि हेर म भन्दैछु है, आफ्नो देश जसले जिते पनि आफ्नो ठाउँमा मासु बनाएर खान्छु। अनि दुईजनामा कसले हार्छ उसकोमा गएर म बाघ हेर्छु।
बाघ त हाम्रो सन्याएर मेरो त बाघ त पहिले बाजी हो, 4 महिना अगाडि।
बालेन थोतेको टिम हो। म त माटो। लाइट ठिक छ, लाइट पनि रेस्पेक्ट, सबै रेस्पेक्ट हो। मैले त्यस्तो भन्ने मलाई होइन,
हो क्या, हो त।
सबैलाई रेस्पेक्ट छ।
गेस्ट राम्रो हुनु पर्यो क्या, गेस्ट राम्रो हुनु पर्यो हाम्रो।
मलाई घन्टी ठिक लाग्दै थियो कि थोतेले ज्यादा बोलेर मलाई घन्टी चाहिँ बेठिक लागेको है। फेरि थोते ज्यादा बोलेर मलाई त बेठिक लागेको नि। फेरि पहिला म समर्थन नै थिएँ, यो ज्यादा बोलेर हो क्या यो।
होइन, यसो तिमीले म बोलेर ओके, घन्टी बेठी लाग्यो मैले बोलेर, माटो बेठी लाग्यो मलाई हल्का सामान धेर बोलेर हो।
त्यस्तो त हो नि। अति अति थोतेले गरेर है त्यो चाहिँ छोड्दैन है, केटा छोडिदिउँ, सक्यो, भोलि भोलि थाहा हुन्छ।
तिमीले त चितले घसी घसी बोलाइरहेको छ मलाई पनि, आऊ न माटोमा भनेर, म जान्न यता। मैले बोलेर घन्टी नमिठो लागेको छ भने ठिक छ, तर त्यो सभापति नै ठिक छैन, त्यो नमिठो बोल्छ।
रेडी गर न, ठिक छ त, रेडी गर्नुपर्छ गाइस, ट्याप ट्याप गर्ने।
I don't care, I don't care, damn care, खलास खल्ली बल्ली ए घन्टी। ओके, आफ्नो समर्थक आफूले भोट हाल्नु होला गाइस, हामी रमाइलोको मात्र हो,
के भनेको इङ्ग्लिसमा लेख त
हार्ट।
हामीले भोट हाल्न पनि मिल्दैन, मैले चाहिँ होइन, सकेसम्म आफ्नोलाई गर्नु होला।
घन्टी। ए छोडिदिउँ।
माटोले पनि जितोस्, मैले भन्दा अलिक तल,
होइन, यस्तो नेपालमा बस्नेले मात्रै माटो भनेर कमेन्ट गर्नु त। नेपालमा जतिजना नेपालमा बस्नु भएको छ, नेपालमा बस्नेले मात्रै भनेर माटो भनेर मलाई नेपाल जस्ट नेपालमा हुनेले, बाहिर हुनेले, नेपालमा जो जो हुनुहुन्छ माटो भनेर एकचोटि कमेन्ट गर्नु त।
माटोले पनि जितोस्, तर घन्टीले भन्दा अलिक तल। जय घन्टी।
घन्टी उतापट्टि गएर गर्नु, मलाई माटो मात्रै यहाँ जस्ट माटो नेपालमा हुनेले पर्दैन मलाई। यहाँ मेरोमा घन्टी नभन्नुहोस्, म रेस्पेक्ट गर्छु।
त्यो कमेन्ट गर्न धेरै यहाँ सोध्नु न।
नेपालमा हुनेले, नेपालमा हुनेले क्या एटलिस्ट तसल्ली तसल्ली क्या मलाई क्या यति डर छ, मलाई यति डर छ नेपालमा हुने जतिले।
Okay,
यो बदमास तिमीले हाल्नु मिल्दैन भन्नु पर्दैन है।
thank you so much मेरो दाइ।